2/3 बहुमतसहित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सत्तारोहण गर्दा 3 दशकदेखि सत्ता चलाइरहेका पुराना दलहरू सडकमा पुगेका छन्। संसदमा प्रतिपक्ष स्वर कमजोर हुँदा विपक्षी दलहरूको आवाज सडकबाट सशक्त रूपमा उठ्ने देखिएको छ। पालेपालो सरकार चलाएका मुख्य तीन दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टीको उपस्थिति संसदमा एक चौथाइमा खुम्चिएको छ। प्रमुख प्रतिपक्षी काङ्ग्रेसका सभापति गगन थापा स्वयं दलको नेता हुने छैनन्। तेस्रो दल एमाले अध्यक्ष केपी शर्मा ओली मात्र होइन, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन समेत संसद बाहिरै छन्। मधेस केन्द्रित दलहरूको उपस्थिति शून्य छ। त्यसैले सरकारलाई काउन्टर गर्ने विपक्षी दलको प्लेटफर्म सडक नै हुने देखिन्छ। 3 वर्षअघि गठन भएको रासोपा केही महिनामै 20 सिटसहित चौथो शक्ति बनेर संसदमा पुगेको थियो। 3 वर्षपछि काङ्ग्रेस, एमाले र नेकपालाई पछि पार्दै रासोपाले शानदार जितसहित सत्तारोहण गर्न लागेको हो। लामो राजनीतिक सङ्घर्ष र योगदानको लिगेसी बोकेका काङ्ग्रेस, एमाले र नेकपाका अधिकांश शीर्ष नेताहरूले यो निर्वाचनमा हार बेहोर्नु परेको छ। पूर्व प्रधानमन्त्री मध्ये नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड बाहेक अरूले चुनाव जित्न सकेनन्। पार्टीका दोस्रो तहका प्रभावशाली नेताहरू पनि संसद पुग्न सकेनन्। काङ्ग्रेस र एमालेका चुनाव लडेका सबै पदाधिकारी हारेका छन्। अनुभवी सांसद नपुग्दा संसद कस्तो प्रभाव पर्ला भन्ने विश्लेषण हुन थालेको छ। रासोपाले 2/3 बहुमतको सरकार बनाउँदा प्रतिपक्षी बेन्चमा देखिनुपर्ने प्रभावशाली नेताहरू सडकमा पुगेकाले विगत जस्तो सरकारलाई खबरदारी गर्ने हैसियत समेत पुराना दलहरूले गुमाएको राजनीतिक विश्लेषक मोमाराम खनाल बताउँछन्। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका प्रभावशाली नेताहरू सदनमा नदेखिँदा प्रतिपक्षी दलको नेता को होला भन्ने आम चासो छ। सरकार शक्तिशाली भए पनि जिम्मेवार र सशक्त प्रतिपक्षको भूमिका प्रभावकारी ढङ्गले निभाउने काङ्ग्रेस महामन्त्री गुरुराज घिमिरे बताउँछन्। 2/3 मतसहित सत्ताको बागडोर सम्हाल्न पुगेका रासोपाले चुनाव अघि नै वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्रीका रूपमा अघि सारेको छ। अहिलेको चुनाव लहर खासमा उनै बालेनप्रतिको आकर्षण देखिन्छ। बालेनलाई रासोपामा भित्राउँदै सभापति रवि लामिछानेले प्रधानमन्त्रीको उम्मेद्वार बनाएका थिए। मतगणना भइसकेकाले अब प्रक्रिया पुर्याएर 2/3 बहुमतको शक्तिशाली प्रधानमन्त्री बन्नेछन्। नयाँ शक्तिको सत्ताको बागडोर सम्हाल्दा पनि विपक्षी दलका मुख्य नेताहरू संसदमै हुने अपेक्षा गरिएको थियो, तर संसदमा पुग्न नसकेपछि सरकारलाई खबरदारी गर्ने थलो संसद भन्दा सडक बन्ने देखिएको हो। एमाले उपाध्यक्ष गोकर्ण विष्टले जनमतलाई सहज रूपमा लिएर जिम्मेवार दलको हिसाबले आफ्नो पार्टीले निर्णय लिने बताए। चुनावअघि रासोपाका सभापति रवि लामिछाने र नेता बालेनले जनताप्रति गरेका बाचा पूरा गर्न आगामी सरकारले सुरुकै दिनमा काम गर्ने रासोपाका नेताहरूले बताएका छन्। 100 दिनभित्र गर्ने 100 काम बाचा पत्रमै समेटेका छन्। त्यसबाहेक संरचनागत सुधारमा समेत व्यापक काम गर्नुपर्ने हुन्छ। जनअपेक्षा अनुसार काम गर्न नसक्दा संसदमा प्रतिवादको स्वर मधुरो सुनिए पनि विपक्षी दलहरूले सडकबाट भने चर्को खबरदारी गर्न सक्छन्। त्यसैले 2/3को सरकार जति शक्तिशाली हुनेछ, सडक त्योभन्दा बढी सशक्त हुने आकलन गर्न सकिन्छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले मधेस मुद्दा सम्बोधन नभए सडकबाट खबरदारी गर्ने बताइसकेका छन्।